हामीलाई ठिक लगाउने हो। हाम्रो आमाहरूले पनि हामीलाई बडा कडाइका साथ राख्नुभयो र आज हामी ठिक ठाउँमा छौँ। अहिलेसम्म मदिरा, पान, मदिरा, जर्दा, खैनी, चुरोट आजसम्म मैले पनि सेवन गरेको छैन। हामी चार दाजुभाइ छौँ, चारै दाजुभाइ आजसम्म हामीले बियर पनि छोएको छैन, है खाएको छैन, छुनु त के खाएको छैन भन्दाखेरि आमा बुवाको महत्त्वपूर्ण भूमिका चाहिँ आमाको हुँदो रहेछ। आमाले हामीलाई यही रङ्गेलीमा पाल्नुभयो सबैलाई। आज हामी खाँदैनौँ, त्यसैले आमाको भूमिका ठुलो हुन्छ। बच्चा कसरी आयो, दिउँसो खाना मागो मागेन, साँझमा कति बजे आयो, साथीसँग कहाँ हिँड्यो, के खाएर आयो, आयो कि आएन भन्ने कुरा ठिकै छ, आयो त बन्द गरिहाल्नुहुन्छ, कोही बात छैन। त्यसैले आमाको भूमिका ठुलो हुँदो रहेछ। यो रङ्गेली नगरपालिकामा दुर्व्यसनका बच्चाहरू धेरै छन् भन्ने कुरा म मान्न सक्दिनँ, तर जति छन् त्यसलाई पनि न्यूनीकरण गरेर निर्मूल पार्नेतिर हामी अभियान सुरु गरेका छौँ। कतिचोटि मैले मिडियाहरूमा धेरै कुरामा यहाँ हब भयो, यो ड्रग्सको हब भयो, दुर्व्यसनको, त्यो होइन। हामी लोभी आमाहरू पनि छौँ, लोभी आमा बुवाहरू पनि छौँ। हाम्रै गाउँमा लोभी आमा बुवा भएका कारणले एकजना परिवारको बच्चाले त्यहाँ ड्रग्स राख्ने गर्थ्यो। विदेशबाट आएको एउटा बच्चालाई काममा लगाइदियो, आफू पनि गयो, त्यो विदेशबाट आएको बच्चालाई पनि कारवाहीको दायरामा लग्यो। 10 वर्षको सजाय भएको छ त्यो बच्चाको। ती दुइटै बच्चाको सजाय 10 वर्ष भएको छ। प्रहरीले चाहेर पनि छोड्न सक्दैन, मैले चाहेर छुटाउन सक्दिनँ। त्यो आमाले करोडौँ रुपियाँ राखिदिए पनि त्यो बच्चा अहिले छुट्न सक्दैन। त्यसको भविष्य कहाँ गयो? 22-25 वर्षको बच्चा छ, 10 वर्षको कैद भयो, त्यो बच्चाको भविष्य कहाँ छ? त्यसैले त्यो बच्चाले त्यहाँ ड्रग्स ल्याउँदै थियो, त्यहाँबाट सप्लाई गर्दै थियो, त्यो आमालाई थाहा हुँदैन। त्यो घरमा ल्याएर सप्लाई गर्ने आमालाई पक्का थाहा हुन्छ। हामी लुकाउँछौँ, कुरा छुपाउँछौँ, लुकाएर किनभने बच्न खोज्छौँ, होइन मलाई थाहा थिएन भन्न खोज्छौँ, तर त्यो यथार्थ त्यो होइन। यथार्थ पक्कै पनि त्यो आमालाई, किन त्यो आमा लोभी, पैसा ल्याउँछ छोराले, पैसा कहाँबाट ल्यायो, बढी पैसा ल्यायो, उसले दिनभरिमा काम गर्ने भन्दा बढी पैसा ल्यायो भने त्यहाँ शङ्का गर्ने अवस्था हुन्छ आमाले, यो पैसा किन खर्च गर्यो, आज 10,000 को लुगा किनेर ल्यायो भने यसले कहाँबाट ल्यायो, त्यसको खोजी गर्ने दायित्व आमाको हुन्छ। होइन मेरो छोराले 10,000 ल्यायो खुसी हुने होइन, त्यो 10,000 कहाँबाट ल्यायो, कुन दुरुपयोग गरेर त्यो पैसा ल्याएको हो, त्यो खोजी गर्ने आमाको दायित्व हुन्छ। त्यसैले आज जुन यो एउटा कमिटी गठन भएको छ, यो कमिटीलाई म मेरो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। हाम्रो रङ्गेलीमा हरेक टोलमा, हरेक वार्डमा, हरेक टोलमा कार्यक्रम गरेर यसरी महिला दिदीबहिनीहरू, आमाहरू लागेर यदि चेतनाको रूपमा हामी यसलाई फैलायौँ भने हाम्रो नगरपालिकाबाट पक्कै पनि काहीँ 1-2% त्यस्ता बच्चाहरू छन् भने ती बच्चाहरू पनि सचिएर सुध्रेर हाम्रो रङ्गेली दुर्व्यसन विरुद्ध आमाहरू लागेपछि पक्कै पनि निर्मूल हुन्छ भन्ने आशा राख्दै यो समितिको सफलता।